रौतहटको गौरस्थित प्रादेशिक अस्पतालमा सेवा प्रवाह प्रभावकारी नभएको भन्दै सेवाग्राहीहरूको गुनासो बढ्न थालेको छ। उपचारका लागि अस्पताल पुग्ने सर्वसाधारण, विशेष गरी आर्थिक रूपमा विपन्न नागरिकले लामो समयसम्म पालो कुर्नुपर्ने, आवश्यक सेवा सहज रूपमा नपाउने तथा विभेदपूर्ण व्यवहार भोग्नु परेको आरोप लगाएका छन्। स्थानीय सेवाग्राहीहरूका अनुसार अस्पतालमा पहुँच र चिन्जान भएका व्यक्तिले छिटो सेवा पाउने, तर सामान्य नागरिकले घण्टौं लाइनमा बस्नुपर्ने अवस्था रहेको छ। दुर्गा भगवती गाउँपालिका 2 पिपरा भलोहियाका श्याम तिवारीले सरकारी अस्पतालमा गरिब नागरिकले अपेक्षा अनुसार उपचार सेवा पाउन नसकेको गुनासो गरेका छन्। उनका अनुसार बिरामी भएर अस्पताल पुग्दा कर्मचारीको व्यवहार सन्तोषजनक नहुने र उपचार प्रक्रियामा ढिलाइ हुने समस्या दोहोरिने गरेको छ। सरकारी अस्पताल भएकाले विपन्न नागरिकको मुख्य भरोसा यही हो, तर सामान्य बिरामीले सहज रूपमा सेवा पाउने कठिन छ, उनी भन्छन्। सेवाग्राहीहरूले अस्पतालमा आधारभूत स्वास्थ्य सेवाको व्यवस्थापन कमजोर रहेको बताएका छन्। सामान्य परीक्षणका लागि पुग्ने बिरामीले समेत समयमै ल्याब सेवा नपाउने, आवश्यक औषधिको अभाव हुने तथा चिकित्सक उपलब्ध नभएको जानकारी पाउने गरेको उनीहरूको भनाइ छ। स्थानीयका अनुसार अस्पतालको भवन तथा बाहिरी संरचना व्यवस्थित देखिए पनि सेवा प्रवाहमा भने अपेक्षा अनुसार सुधार हुन सकेको छैन। कतिपय बिरामी उपचारको प्रतीक्षामा लामो समय बस्न बाध्य हुने गरेका छन् भने केही बिरामी निजी अस्पताल जान बाध्य हुने अवस्था रहेको गुनासो छ। अस्पतालको आन्तरिक व्यवस्थापनलाई लिएर प्रश्न उठ्न थालेका छन्। अस्पतालभित्र जिम्मेवारी बाँडफाँड, कर्मचारी परिचालन तथा प्रशासनिक व्यवस्थापन प्रभावकारी नभएको आरोप सेवाग्राही तथा स्थानीयले लगाएका छन्। अनुभवी कर्मचारी हुँदाहुँदै व्यवस्थापनमा पारदर्शिता नदेखिएको भन्दै अस्पताल प्रशासनप्रति असन्तुष्टि व्यक्त गर्न थालिएको छ। स्थानीयहरूले स्वास्थ्य क्षेत्र जस्तो संवेदनशील सेवामा लापरवाही हुन नहुने बताउँदै सेवा प्रवाह सुधार गर्न सम्बन्धित निकायको ध्यानाकर्षण गराएका छन्। उनीहरूले अस्पतालमा देखिएका समस्या समाधान गर्न प्रदेश सरकार र स्वास्थ्य मन्त्रालयले अनुगमन तथा छानबिन गर्नुपर्ने माग गरेका छन्। यता अस्पताल प्रशासनले भने आफूमाथि लगाएका आरोप अस्वीकार गरेको छ। अस्पताल प्रशासनले सीमित स्रोत साधन र बढ्दो बिरामी चापका बीच सेवा सञ्चालन भइरहेको बताउँदै सेवा सुधारका लागि प्रयास जारी रहेको जनाएको छ। गौर प्रादेशिक अस्पताल मध्य प्रदेशकै महत्त्वपूर्ण सरकारी स्वास्थ्य संस्थामध्ये एक मानिन्छ। जिल्लासहित आसपासका क्षेत्रका नागरिक उपचारका लागि यही अस्पतालमा निर्भर रहने गरेका छन्। यस्तो अवस्थामा सेवा प्रवाहमाथि उठिरहेका गुनासा समयमै सम्बोधन गर्न नसके सर्वसाधारणको सरकारी स्वास्थ्य संस्थाप्रतिको विश्वास कमजोर बन्न सक्ने स्थानीयको भनाइ छ। मध्याह्न टेलिभिजनका लागि सत्येन्द्र प्रताप सिंहको यो रिपोर्ट।